नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा फेरि पनि स्वागत छ। अब चाहिँ हामी भनेको चाहिँ गोदावरी पुष्प मेलाको जाउलाखेलको भिजिटमा छौँ है त।
छिरेको अवस्था।
जाउलाखेल,
टिकट काट्छु है साथी अब।
ल अब तपाईँको टर्न है त। जाउलाखेलको पुष्प मेलामा छौँ है त। अहिले चाहिँ हामी यसो दामी बनाएको रहेछ यहाँ चाहिँ। उताको भन्दा यहाँ पो झकास छ कि क्या हो? दिदी, उताको भन्दा यहाँ पो झकास छ कि क्या हो? दिनु न।
अनि झकास पनि मा झकास होइन, टिकट पनि झकास हो नि त अन्त।
के हो यतातिर ढलक्कै छ। ए हो, ल हाम्रो चाहिँ टिकट आइसक्यो है त।
म त ढले ढले।
नढल्नु न, किन ढल्नु भएको? यत्रो फुल्न बसेर पनि ढल्ने हो।
बिस्तारै ढलाउँला।
आऊ छिर्नु बित्तिकै रहेछ यहाँनिर चाहिँ हाम्रो। ल
जग्गा रे
जिरेनियमको अनुहार चाहिँ यहाँ आएर देख्न पाइयो, उता देखिएन। ल ल भिरकुटी मण्डप भन्दा यहाँ चाहिँ बबाल रहेछ त साथीहरू।
झकास रहेछ है।
ल अँ है, जताततै सुखाराम थियो, यहाँ चाहिँ ल बबाल रहेछ भिरकुटी मण्डप भन्दा।
लाग्नु थियो हौ।
सयपत्री।
ऊ
पिन्चिङ गरे पनि एउटा फुले सँगै फुल्छ।
एउटै हो, सँगै फुल्ने हो।
100 रुपियाँ दिनु।
दामी।
109 दिन।
9 दिन 3 महिनाको टार्गेट होइन,
3 महिना।
के को 3 महिनाको?
4 महिना।
सयपत्री।
मेरो 45 दिनमा फुल्यो त यसपालि। अनि
45 दिन फुल्ने अर्कै हो।
अर्कै हो।
ए हो, 45 दिनमा पनि फुल्छ। म चाहिँ 60,
45 दिनमा फुल्ने चाहिँ
सयपत्री।
मेरो बिजोग नि तिहारलाई भनेर ल्याए 60 दिनदेखि फुल्छ भनेर 45 16 श्राद्धमा फुलेर बिजोग।
मलसल पुगेन।
मल नपुग्दा नि त्यस्तो हुन्छ र।
मल पुगेन भने पिन्चिङ गर्नु पर्यो।
ल यस्तो दामी रहेछ है त। भिरकुटी मण्डपमा भन्दाखेरि पनि यहाँ चाहिँ दामी रहेछ है त। My nursery यस्तो दामी रहेछ ल। भिरकुटी मण्डप भन्दा चाहिँ कस्तो दामी दामी कलर हो क्या, कलर भेराइटी दामी रहेछ यहाँ। ल यहाँनिर यत्रो गुच्छा रहेछ।
कालो आयो यहाँनिर खिच्नु पायो भने त है, त्यहाँबाट एकचोटि खिच्नु त।
ल ओके, यो कतिवटामा यत्रो बुसी भएको हो? बोर्ड त एउटै रहेछ त। आमामामामामामा, के हालेर बनाउनुहुन्छ हाम्रो नर्सरीहरूमा चाहिँ?
औषधि केमिकल
बिउ यस्तो दामी आएको, एन्टी लाइट परेर होला।
सबै एन्टीलाई
लु बब्बाल जस्तै my nursery. कति रहेछ यो चाहिँ? तपाईँले ठुलो खोजिरहनु भएको थियो, मैले यत्रै लगेको, रुट रट भइसकेको रहेछ। कति छ भाइ? 600 रुपियाँ? 600 रे। अनि यसमा त अघिको 300 भन्दै थियो त। 300मा तिनवटा, 300मा तिनवटा थियो त्यो अघिकोमा।
सानो हुन्छ च्यान च्यान
ए हो,
कति अरे त्यो?
600 अरे यो त।
त्यो चाहिँ
खोइ कहाँ छ अर्को?
यहाँ
ए यहाँ रहेछ। हेर्नु त तपाईँलाई फाइदा, त्यो 600 यो तिनवटा हेर्नु।
राख्दै यहाँ।
यो सार्नु मिल्दैन है भाइ अहिले त,
हजुर।
सार्नु मिल्दैन होइन अहिले त,
मिल्छ।
मिल्छ
यो मर्दैन अनि यत्रो सानो छ, सार्दा मर्दैन।
मर्दैन। मर्दैन।
यो कुन भेराइटीको?
हजुर।
यो कुन भेराइटी? यस्तो यो ठुलो लिफ हुने ठुलोवाला हो यो। मेरो चाहिँ सानो सानो खालको छ। लाने एकचोटि घुमेर आउन, अहिले निस्किने बेलामा लैजाउँला, घुमेर आऊँ। अनि त्यसपछि गमलाहरूको संसार दामी रहेछ, बेहोस हुने खालको। बेहोस मात्रै घर गएर निन्द्रा मात्रै लाग्दैन हौ परे।
यही फुलबारीमा है।
अँ यस्तो दामी यहाँ चलपल धेरै भेराइटीहरू।
उताभन्दा चाहिँ अलि यहाँ चहलपहल।
यस्तो सानो
ए उयसको यहाँनिर रहेछ the standard nursery अरे, उयसको मात्रै रहेछ यसमा चाहिँ।
पोहोर लगेको मेरो राम्रो सप्रेकै छैन, यो पत्कर हाल्नु पर्ने छ।
जिन्दगी फुलेन र मारिदिएँ,
ए मार्नुभयो, राम्रो मार्नुभयो अरे हाम्रो दिदीले।
मारेँ मैले।
आया
फुलै नफुल्ने कति वर्ष भइसक्यो है। मान्छे बाहिर देख्छु कस्तो राम्रो मेरो घर होस् भनेर
आफ्नोमा चाहिँ नराम्रो। रोजको भेराइटी यहाँ रहेछ, मसँग भएकै मात्रै छ रहेछ, के गर्नु। फुल बाँचे छ यहाँ, मसँग भएकै भेराइटी रहेछ। ए यो त के पो दिदी, बारी बगरतिर हुन्थ्यो बयर कि के पो?
चित्त बुद्ध कि के अरे?
ए हो र, बुद्ध चित्त हो, काँडा हुँदो रहेछ।
बुद्ध चित्त काँडा छ नि त।
वर्षा नर्सरी
खोलातिर हुन्छ हौ साँच्चै नि।
त्यस्तै लाग्यो जस्तै लाग्यो क्या म, होइन?
हो त्यस्तैतिर हुन्छ। हुन्छ है, जङ्गलतिर हुन्छ कि बहिनी?
अँ लु है,
ल हेर यो त बहिनी क्या है,
के के हो के के नयाँ नौलो
नयाँ त होइन, देखेकै हो। त्यही
अस्तिको उसमा भएको जस्तो। ल सरसर हेरेर जानुपर्छ दिदी। यो कुन मेरो नर्सरी इन्डोरहरू यहाँ अलिकति रहेछ है त। आमामा के दामी क्याक्टस दिदी हो, के क्याक्टस हो यो,
कोही
के दामी हो। कति हो यसको? लगेर मार्छु मात्रै फेरि म पनि त्यही त हो नि।
मलाई पनि त्यस्तै लाग्छ, के गर्नु, आँटै चिस्दैन क्या।
यो कसरी छ साउजी? 2000। के यसको नाम के हो?
यो चाहिँ
क्रिस क्याक्टस। 2000 अरे है साथीहरू। सेतो फङ्गस लाग्नु आँटेको हो कि जस्तो पनि छ। के दामी नि,
बनाएको
2000, 2000।
है।
कस्तो हेर्दै दामी क्या। यसपालिको नौलो यही देखेँ है दिदी मैले, यसपालिको नौलो बजारमा यो देखेँ मैले चाहिँ।
त्यही हो।
यस्तो दामी हो क्या। भित्र पसौँ न
हामी दुईजना एकै ठाउँबाट हो।
अलिकति। यो ग्रिनमा रहेछ है,
हजुर, भेरिकेटेडमा हो।
भेरिगेटेडमा हो।
यो ए यो त होइन, यो त ग्रिन हो, यो भनेको मैले
कसरी दिनुभएको छ? अँ ए यो चाहिँ यहाँ पनि यही रहेछ। यही हेर्दै हिँड्दै म चाहिँ यही हेर्दै हिँड्दै। कसरी दिनुभएको छ यो?
यो 4500।
4500। यो अहिले सार्नु मिल्दैन होला है।
जतिखेर पनि मिल्छ। यो चाहिँ 4500 होइन, यो चाहिँ 4500 हो।
यो चाहिँ
यो त्यो तिनवटा 4500, यो चाहिँ 5-5 6 हजार कति डिफ्रेन्ट होइन, सेम हो त।
के यो डिफ्रेन्ट भेराइटी हो?
यसको जतिवटा पत्ता आउँछ नि त्यो अनुसार यसको रेट हुन्छ कि।
अँ ए
पत्ताकै पैसा खाने है।
पत्ताको पैसा पर्ने अवस्था। भिरकुटी मण्डप भन्दा यहाँ बबाल रहेछ चलपल होइन।
हजुर,
भिरकुटी मण्डपमा चाहिँ अलि यसपालि सुखाएर यता लागेछन् मान्छे। भिरकुटी मण्डपको
स्टल चल्को कि मान्छेको चल्को?
मान्छे पनि प्लान्टहरू पनि धेरै जस्तो लागेन म त्यहाँ। यहाँ धेरै प्लान्टहरू जस्तो लाग्यो।
धेरै छ नि स्टल, धेरै छ यहाँ।
अँ यहाँ धेरै लाग्यो स्टलहरू मलाई। यो नयाँ के हो यो चाहिँ फेरि के हो यो चाहिँ, के भन्छ यसलाई?
बमलेट हो, ललिपप बमलेट भन्छ।
हजुर ललिपप। यसको भित्र पानी छ त केही हुँदैन?
पानी बस्छ, केही हुँदैन।
ए कस्तो दामी नयाँ नयाँ यसपालि यो एउटा नयाँ देखेँ, त्यो एउटा नयाँ देखेँ मैले।
त्यो म्यापल ट्री हो त्यो ठुल्ठुलो
हजुर म्यापल त्यो ह्याङ्गिङ
ह्याङ्गिङ म्यापल।
त्यो फेरि रेड हुन्छ, सुरुमा आउँदा पुरै रेड हुन्छ।
जाम बलहरू यहाँ रहेछ, बगमबेली पनि यहाँ रहेछ, यहाँ दामी रहेछ। उता हेरी चाहिँ बगमबेलीको भेराइटीहरू पनि यहाँ रहेछ।
उता त केही नकामको थियो है, उता पनि आहा भन्ने खालको थिएन।
अँ धेरै यो बलहरू रहेछ दिदी, लाने हो?
बलहरू त मैले पोहोर लगाएकै, परार लगाएकै छ।
ए हरेकको बिरुवाहरू रहेछ त यहाँनिर।
ब्रोकाउली
रायोको पनि रहेछ।
ब्रोकाउली छर्ने बेला भइसक्यो, अब रोप्ने बेला।
अब रोप्ने बेला भयो, अब बेला।
ब्रोकाउली, काउलीहरू, चम्फेर, पालुङ्गो, रायोसाग।
यो हाम्रो सिन्धुलीमा के एउटा रुखमाथि कति धेरै बनाएको दिदी, म छक्कै परेँ चराले।
त मलाई बच्चा बेलाको याद आउँछ यो देख्दा।
जाने राम्रो।
यो त मान्छेले बनाएको होला नि।
मल रहेछ फुल करेछ बारीको।
यो त आफ्नो बुढीलाई क्या फकाउनुको लागि यस्तो गरेको बुनेको हुन्छ अरे क्या।
चराले चाहिँ ए बुढीलाई ल्याएर राख्नुलाई होला।
त्यो भालेले चाहिँ।
बिचरा चराहरू।
अस्ति मैले उमा हेरेको है, के अरे टिकटकमा पुरा बुन्दै गरेर आफ्नो बुढीलाई चाहिँ एकदम क्या माया
केमा हेर्नुभएको? माया गरेर चराहरूले पनि त्यस्तो माया माया गर्दो रहेछ होइन।
कति राम्रो गरी बुनेको कि तपाईँको बाजे।
सञ्जीवनी नर्सरी यहाँ रहेछ।
यो त मैले केमा पो देखेको थिएँ है।
ल उता भन्दा चाहिँ यहाँ ला टुल्सहरूको नि यहाँ दामी दामी रहेछ त।
जे होस् उता उसको भन्दा चाहिँ
ल है बाहिर बाहिर मात्रै खिच्दै हिँड्दैछु। यहाँनिर चाहिँ टुल्सहरूको यत्रो दामी दामी रहेछ। उता किने मैले अहिले कटिङहरूको लागि कस्तो दामी दामी नि खन्ने खन्तीहरू पनि त्यो
कुन कलर खन्ने हो।
दामी दामी रहेछ। हाम्रो यहाँ चाहिँ टुल्सको भेराइटी रहेछ।
हाम्रो त खन्न ओर्न जग्गा भए त गाँठै लगेर बाङ बाङ त्यो अजबले लाँदैन त, लगेर रोप्नु नि कम्ता धेरै जग्गा छैन। अल्छी।
रहेछ पिना रहेछ, मन्स्टेराहरूको यहाँ रहेछ। के के रहेछ त्यहाँ यसो हेरौँ। मन्स्टेराहरूको भेराइटी के छ नहुँदो। यसपालि चाहिँ मेरो भिजिट मात्रै हुनेछ साथीहरू, प्राय किन्ने अवस्थामा छुइनँ म चाहिँ। कस्तो दामी रहेछ यो पनि डबलमा एन्जेलिया कस्तो दामी रहेछ, कत्रो कत्रो ठुलो बोट एन्जेलिया कस्तो दामी कलर। चलौँ चलौँ, मल अहिले निस्किने, अहिले बोक्नुपर्छ, निस्किने बेला किनौँ ल मल चाहिँ। यो स्ट्यान्डहरू पनि चाहिएको थियो। कसरी छ यो स्ट्यान्ड? 1000को 5वटा? छोटो रहेछ हो यो त। यो अग्लो चाहिँ, अग्लो चाहिँ भाइ, यो अग्लो भाइ, यो अग्लो चाहिँ
यो 1000को 3।
ए 300 रुपियाँ यो चाहिँ। यो 1000को 5वटा।
दुईटा दिउँ न, कस्तोमा हुन्छ यो?
जाम
यतापट्टि भन्दा अलि परको भन्दा अलि राम्रो बनाएछ।
फ्लोरा दामी रहेछ। बाहिर बाहिर मात्रै भिजिट हुँदैछ साथीहरू आज हाम्रो। बाहिर बाहिर टुल्सहरूको
समस्या भएन, ननस्टिक प्यानहरू कोरिँदैन, चिल्लो दाग पनि जान्छ। अनलाइनमा 500 छ, अहिले हामीले हजुरलाई 200मा 6 पिस दिइरहेछौँ।
ग्लोभ्स चल्दैन, ग्लोभ्सहरू यो बलहरू रहेछ यहाँ, थुप्रो भेराइटीको रहेछ यहाँ चाहिँ। के के
यहीँबाट
के के बलहरूको भेराइटी,
खट्ने मान्छे चाहिन्छ।
सकुलेन्टहरूको पनि रहेछ यहाँनिर चाहिँ। दामी दामी रहेछ सकुलेन्टहरू। अर्किडको भेराइटी थियो हेर्नु, अर्किड अहिले फुल्ने बेला छैन, राम्रो देख्दैन कि फुलेपछि बेहोस हुने, फुलेपछि बेहोस, फेरि फुलेपछि प्राइसै डिफ्रेन्ट हो नि त दिदी त्यसको रहेछ। के हो यो चाहिँ? कोकोपिटै हो?
यो चाहिँ पर्लाइट।
ए पर्लाइट हो? ए म त ए यहाँ ल्याएको रहेछ म चाहिँ।
हजुर
मल हो यो?
हजुर, यो चाहिँ नयाँ प्रोडक्टको सेवाको चाहिँ पटिङ मिक्स।
हजुर। ए पटिङ मिक्स यसरी सिल प्याकमा आउनु थालेको?
हजुर, नेपालमा यो वान पिस मात्र हो म्याम।
कसरी केजीको यो? के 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 कुन कुन के के मिक्स गरेको हुन्छ यसमा?
यो चाहिँ निसा, मैले चाहिँ कोकोनट ओइल मात्रै हेर्छु।
हजुर। ए उहाँले हेर्नुहुन्छ के के मिक्स छ म्याम यहाँ?
हजुर, यसमा कोको चिप्स, पर्लाइट, भर्मिकुलाइट, निमखली, कोकोपिट छ।
ए ए ए ए
यसमा हजुरले केही पनि गर्नु पर्दैन।
यो
योहरू त हामीले डिस्प्लेको लागि हो। यताबाट लिनुभयो भने
हजुर, स्पेसली
ए
सिधै प्लान्ट लगाए हुन्छ।
बेबी मसाज ओइल हो म्याम।
ए त्यही त यो
हजुरले कोकोपिट लगाएर अरू मिक्स गर्नुभयो।
क्वालिटी।
कभरमा रहेछ कि अब खुल्लामा भए त देखिन्थ्यो कि के। मुस्कान इधर हे, मुस्कान अघिदेखि मुस्कान खोज्नु भएको होइन, ठिक्क बल्ल बन्द भएछ।
लालुपाते धेरै रहेछ नि त यहाँ यसपालि।
लालुपाते।
फ्रन्टमै रहेछ, हामीले नदेखेर।
लगेर रोपेर बहिनी त्यो रातो हरियो
यहाँ चाहिँ राम्रो आउँछ कि, दामी रहेछ। अजिता नर्सरी यस्तो दामी रहेछ है त यो पनि। यस्तो दामी भयो, यस्तो चिल्लो हुन्छ यहाँ, हामीले लगाउँदा हुँदैन, के गर्नु, दुःखको कुरा त्यति छ। यस्तो दामी देखेछ यहाँ चाहिँ, हामीले लगाउँदा हुँदैन। Thank you.
यसलाई डाइरेक्ट लाइटमा नराख्ने, इन्डोरमै हो, यहाँ इन्डोरमै हो।
इन्डोर हो यो?
गर्मी चाहिँ चाहिन्छ यसलाई, तर डाइरेक्ट चाहिँ नराख्ने कि, डाइरेक्ट सनलाइटमा नराख्ने, इन्डाइरेक्ट लाइटमा राख्ने।
हजुर
गर्मी चाहिँ चाहिन्छ यसलाई।
यस्तो दामी, सेतो पटमा कति दामी देखेको। हस्, thank you. बहिनी यो चारवटा पात रहेछ, 5500।
यो 5500 तपाईँले लानुहुन्छ भने मिलाएर दिन्छु।
ए अघि उहाँ बहिनीले के पसल पो भन्दै हुनुहुन्थ्यो, प्लान्ट,
Montana plant studio,
ए प्लान्ट हब कि प्लान्ट ल्याबमा गएर आएको थियो।
plant lab चाहिँ उता छ, हामी चाहिँ मोन्टाना प्लान्ट स्टुडियो।
plant उता छ उहाँले भने। ए मोन्टाना जाम्बा।
मन्दा।